मातरम। पुलकित यामिनी फुल्ल कुसुमित सुमधुर सोहिनी सुभाषिनी सुमधुर वासिनी सुखदं वरदं मातरम वन्दे मातरम।
गाउँ विकासको लागि आएको पैसा हो नि, त्यो कसले मिलेर खाँदैछ, त्यसको लागि कसले खोज्ने? यी भ्रष्टाचार दलाल चोरहरूले खोज्दैनन्। त्यसको लागि हामीले निस्वार्थ भएर आवाज उठाएर सङ्गठित भएर उत्रिनुपर्छ मैदानमा। अब हामी हाम्रो चिज ल्याउनुको लागि, हाम्रो माग ल्याउनुको लागि, हाम्रो आकाङ्क्षा पुरा गर्नुको लागि हामी पहिला सङ्गठित हुनुपर्छ। अहिले दाजु शरण मोतीज्यूले भन्नुहुँदै थियो नि, पुलिसले धम्की दिन्छ, एउटा दुईवटा पुलिस आएर धम्की दिन्छ। यसमा के भन्छु भने म ढुङ्गा हेर्नुहोस्, एउटा ढुङ्गा एउटा कुकुरलाई हिर्कायो भने कुकुर भागेर जान्छ, त्यो ढुङ्गै हो नि त। कुकुरलाई कुकुर आउँदैछ यसरी हिर्कायो भने त्यो कुकुर भागेर जान्छ। तर त्यही ढुङ्गा तपाईँले बारुलाको गोलोमा हिर्काउनुहोस् अथवा मौरीको गोलोमा हिर्काउनुहोस् त, तपाईँ भाग्नुपर्छ। हामी चाहिँ अब मौरीको गोलो भएर, बारुलाको गोलो भएर चाहिँ यो जो दलाली गर्दैछन् नि यहाँ जातिको नाममा, यिनीहरूसँग हामी उत्रिनुपर्छ। प्रशासनको आडमा हामीलाई दबाउने कोसिस गर्दैछन् नि, यिनीहरूको एगेन्स्टमा हामी उत्रिनुपर्छ। हामीलाई कसैले रोक्नु सक्दैन। विशेष गरेर हेर्नुहोस्, युवाले नै चाह्यो भनेदेखि सबै कुरा परिवर्तन हुन्छ। परिवर्तनको लहरमा आज प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ, भारत देशमा 60% भन्दा बेसी युवा छन् र त्यो युवालाई नै लिएर आज कार्य अगाडि बढाइरहनु भएको छ। भनेदेखि हामी युवा सचेत भएर हाम्रो विकासको साथसाथमा हाम्रो आकाङ्क्षा पनि छ। यो होइन है फेरि हामी भारतीय जनता पार्टी गर्न थाल्यौँ भनेर हामीले हाम्रो लक्ष्य बिर्सन हुँदैन। हामी पहिला मानव हो। किन भारतीय जनता पार्टी एक आध मानव दर्शन विचारधारालाई लिएर हिँड्छ। यसको आफ्नो पञ्चनिष्ठा छ, आफ्नो विचारधारा छ, यो तपाईँहरूले पढ्नुपर्छ, बुझ्नुपर्छ। र भारतीय जनता पार्टी गर्नको लागि हामी भएर गर्नुपर्छ, म भएर होइन, हामी भएर। र यसमा तन मन र धन यो तिनटै चिजले समर्पित हुनुपर्छ, तब मात्रै।